Hello guys, welcome back to my channel. आज हामी सम्पूर्ण फ्यामिली चाहिँ है हाम्रो दाई र हाम्रो सोल्टिनी दिदीको घरमा जाँदै, उहाँ दाई चाहिँ सुबेदार पेन्सन आउनुभएको उपलक्ष्यमा उहाँलाई बधाई दिन। ल अब उतै भेटौँ ल, हस् त, इन्जोय the vlog.
त्यो त मलाई परेको छैन नि त अहिले।
धेरै धेरै धन्यवाद है भाइ।
अब हाम्रो सोल्टिनीलाई आशा माया गरेर राख्न, जिन्दगीभर यस्तै माया होस् भन्छु नि, होइन? जिन्दगीभर यस्तै माया होस्।
धेरै धेरै बधाई छ भन के।
धेरै धेरै बधाई।
धेरै धेरै धन्यवाद है भाइ।
धेरै धेरै बधाई छ भन्नु नि।
दादा दिदीहरूले हेरेकै छैन।
धेरै धेरै धन्यवाद भाइ।
धेरै धेरै बधाई छ भनेको।
धन्यवाद पनि है।
धन्यवाद पनि।
अँ त नि, अरू त त्यस्तै हो, भेट्ने एउटा बाहना के, अरू बेला आउनु भने त्यस्तै हो कि दुःखमा कि सुखमा त हो नि त भेट्ने भनेको नै होइन।
भाउजू राखिदिनु त,
अब पिन्सिन आउनुभयो छोरी छ, अब एउटा छोरा फुत्त पाउनु हो। हाम्रो ससुराले हिजो उहाँ एउटा के अरे मान्छे के अरे पिन्सिन सुत्दा पिन्सिन आएर आएर छोरा पायो भन्दै थियो हिजो मलाई उहाँ।
पल्टने रे।
पल्टने रे।
आँखो झन् ठुलो रे।
तैँले कस्तो कुरा नबुझेको हो? राजु दाईको भिडियो देखेनस्? के अरे घरको पारिवारिक समस्याले पेन्सन आएको भनेपछि बुझ्नु पर्दैन? होइन, पारिवारिक समस्या त लाउरे सुब्दामा त अरू त के हुन्छ र, केही त हो।
मैले छोरै पाउनु भएछ क्या हो?
मैले त भोजमै दाइसँग कुरा मिलाइसकेँ अरे।
अब खसी लिएर आऊँ भनेको गरिमे फेरि त्यसो आयो भएर फेरि घर भने पिर लाग्यो है। अब खसी नलाउनु त बाटो पहिलाउनु यति गाह्रो भयो। खसी ल्याएको थिएँ, खसीले तान्थ्यो कि खसी।
भोलि फेरि धनुको जनता नाम
भोलि पनि झन् हाम्रोमा हामीभन्दा धेरै खान्छ।
हामीभन्दा धेरै खान नअट्दो रहेछ।
अट्दैन।
बाहिर बरान्डामा हल्ला गर्न।
होइन, जाडोमा त ठिकै जता कोचिनी हुन्छ, गर्मीमा चाहिँ।
बुढी सोल्टिनीलाई भन्छ।
बुढी सोल्टिनी।
त भैँसीसँग जान्छु भन्थ्यो।
त्यो खुकुरी लिएर।
अँ दाइ, त्यो फेभिक्विक ल्याउनु भएन अलिक दह्रो खालको इन्डियामा। त्यो भोलि न।
ड्रिङ्क त त्यस्तो त केही नि।
यिनीहरू त जाति छ, यिनीहरू त
डेरिङ्स त को को डेरिङ्स?
अट्दैन।
सन्तान ठुलो त्यसै, त्यही माथि पाउने क्रम जारी छ। बढेको बढे।
म छुट्टी आउने पछि घरमा एउटा बच्चा हुन्छ क्या नयाँ। छुट्टी आउने पछि पाला पाला यिनीहरू त उही सल्लाह गरे जस्तो है। एउटा नभने अर्कोले फात्ता गरिराखेको हुन्छ क्या।
अब त छैन, अब त कसले फात्ता गर्छ र?
खै के थाहा हो, भर लाग्दैन म त।
अब तेरै पालो हो।
ऊ बुढो सामानहरूले त पाइदियो है, अब के भर लाग्ने ल भन्नु।
अब यताको पालो हो कि?
के थाहा?
के थाहा छैन भने अँ, अँ,
अँ, अँ नै भन्छ। पाइदिउँ क्या हो भन्छ के अरे?
सुन्दाले लगाएको घर छैन।
छैन।
अब अरू केही उपाधि गर्न सकेन के अरे, के भन्छ?
उसले बुढेसकालका के अरे,
त्यही त नि, अब नपाउने भयो होइन।
लकडाउन कोरोना हो, कोरोना।
लिएर बसेछ, कसको हो भने मेरै हो भने कान्छीले।
दिदीको त लकडाउनमा पाएको भएर।
कोरोना हस्पिटल जाने पाउँछैन अब।
जाँदा त उहाँ अस्पतालमा
बल खोज्न आएको क्या? बल खोज्न आएको क्या?
कतिले त थाहै पाएन नि।
गण्डकी अस्पताल जाँदा त झर्नै नसकेर त्यहाँबाट।
यस्तो भयो, थाहा पाउँ कोरोनाको बेलामा भए थाहा पाउँथ्यो।
अँ
ए फलाना पाखा भन्थ्यो, हिँड्थ्यो, थाहा हुन्थ्यो। कोरोनाको बेला एक घरबाट अर्को घर जान्थेन, त्यही भएर चामचुङमै भइगयो कि।
6 महिनासम्म बन्दै भइगयो।
अँ
यसमा पनि 6 महिनासम्म अड्क्यो नि त यहाँ त।
त्यही भएर नि हो क्या।
सपना दिदीले त नाति हो भनेको रे। दिदी पालो अँ भनिदियो, अँ भनिदियो अरे।
मेरो नानी र म यो गर्थ्यो, नाति हो
ए
ए अँ
यसरी हेरेको त्यत्रो मान्छेहरू थियो है,
मयङ्क त्यहाँ त 10 मिनट खाइदियो यहाँ
भनिदिएको यसरी
तिमीले
नाति भन्यो भनेर।
त्यो काका छ हौ चाहिँ।
चक्क नगर तिमीहरू अब पिटा खान्छ तिमीले अब चक्क गरेर लिएर।
अँ भन्नै पऱ्यो नि त, के भन्छ खानु न यो हुन्छ, सानो बिग्रिन्छ।
भयो।
खाजा खाने टाइम भयो अब हामी।
खाइदियो नि सानो
अमारा एन्ड मयङ्क यता हेर, कस्तो छ खाजा? मिठो छ?
तिमीहरूले कमी छ है, अमाइराको बफ हो,
सानो यता कान्छीले त्यो खाएको भिडियो हेऱ्यो भने
अँ
नेपाली चिकन हो।
त्यो कामला फेरि
भिडियो भनेर त्यो मोबाइलबाट त थाहा दिन्छ त नि,
सानो मान्छेलाई नि आफ्नो भाग चाहियो अरे यहाँ।
मेरो भाइले पनि खायो
आफ्नो भाग खोज्ची।
दुईटा मात्रै
पुकु खाऊ यता, पुकु खाऊ, ए पुकु यता बसेर खाऊ, उता
दुईटा
पुकु यता बसेर खाऊ। तपाईँ कता बस्छ? तपाईँ
कता गयो मेरो मोबाइल?
कता बस्छ?
मेरो मोबाइल खै?
कता छोड्यो त नि फेरि?
ल्याप्प गयो भाइ।
ल्याप्प कस्तो पिरो खान्छ त्यसले।
कहाँ बस्छ तपाईँ? यहीँ बस्छ?
यहीँ भयो बस्छ। अलि अगाडि बस्छ तिमीहरू।
ए अलि उता उता जाऊ, अलि अगाडि जाऊ।
मयङ्क र ऊ गोलवाला
यस्तो छर्के बस्न, छर्के बस्न।
गोलवाला।
फुपूको जुठो हाल्न गई त्यहाँ, फुपूको जुठो हाल्न गई।
हो र?
जाऊ तिमी नि खाना जाऊ, उता खाना जाऊ, उता जाऊ। हुन्छ हुन्छ, सँगै खाउँला भनेर हजुरलाई पनि पस्काउँ न, सँगै बसेर सबै आइमा आइमा भयो, म एक्लै मात्रै रहन्छु र भयो क्या। हामी सँगै खाऊँ अब। ल ल अनि है मम्मीसँग झगडा गरेर फेरि दुइटा
खाने भनेपछि त्यस्तो हुन्छ।
अनि झगडा गरेर दुइटा। ऊ दुइटा त यो दुइटा त
ड्राममै हानेको भाइ।
यो अलिक ठुलो हो नि त।
ए
अहिले यसलाई रिस उठ्यो भने जग्गा लिन्छ नि।
चान्स पाएन त्यसले पनि ठोक्छ अरे।
लोटे ठोके के हो?
खसीको माथिबाट किचनबाट।
कान्छीलाई
म त अनि बोबो खोक्के धेरै खानु हुन्न।
पानी हालिदिनु र।
यसलाई फेरि लाटो रिस उठ्छ नि फेरि बेला बेलामा।
होइन होइन, यो
है क्यामेराम्यान, मेरो थोपा आएन नि।
खानु भ्या।
के खानु?
ल म पनि लिएँ अब।
खोइ पछाडिको होला है।
ल
त्यो पानीहरू त्योहरू समाल यो।
सस हाल्छु म अब। सबै खाइदिन्छु।
सेलै हुन्छ।
गाजर के
पानी के सादा है पानी चटनी हजुर
के हो यो सादा ए ऊ त्यहाँ पनि छ के, त्यहाँ पनि छ बहिनी बोतल।
कान्छी को खान्न मान्छे?
म त पानी खान्छु यहाँ राख्नु।
खसी झार्ने, खसी खाने, कुखुरा खाने भनेको भैँसी छ यहाँ, कुखुराले मिसेछ, कुखुराको अन्डा नि छ
आलुले टाल्यो भने
झन् सबै मिक्स खाना पार्नु झन्।
यहीँ छ, यत्रो छ। अहिले खायो भने मागौँ
उल्टो ल।
मान्छे अलिकति हाल्नु अलि यता
बढी
भयो भयो भयो।
अनि थोरै राख्नु भाइ, थोरै आलु हालौँ है।
अन्त बर्थडे भयो।
दिदीलाई अलिकति,
मैले भर्खरै सुरु गरेको छैन आलु त।
उता दिदीलाई थोरै राख्नु है।
भयो कान्छी, भयो पुग्यो।
खाना खा, सोल्टिनीकोमा मिठो मिठो खाजा पाउँछ भने आएको होइन, खा।
बल्ल सुरु हो यहाँ। यो त स्टार्टर हो।
यो कान्छी त झ्याउ पनि नलाइकन भाइ सबै हाल्छ नि।
होइन, हाल्न त हाल्छु, अहिले धेरै धेरै को पनि गर्छ के भिडियो।
पहिला बुढी आउँदा बनाउँदा हुन्थ्यो है।
अथवा त्यो खाजाहरू बनाएको हाल्नुहुन्थ्यो नि त दुईजनालाई खाजाहरू।
एक महिना जति हालिनँ कि मैले, त्यो 1.5 महिना हालिनँ, त्यो सेपले गर्दा बिहा प्राइभेट गर्नुपर्छ भनेर फेसबुकमा त अझै हालेको थिइनँ मैले।
त्यो त आउनु के हाल्नुपर्छ।
ए अँ, प्राइभेट बस्नु पऱ्यो नि त, सर्च गर्छ नि त, उ गऱ्यो भने सबै के आइडीहरू सबै सर्च गर्छ क्या।
त्यसो गर्नुपर्छ अरे के। निकनेम हो नि, अर्को नाम छ कि छैन, निकनेम छ कि छैन भनेको अझै के त्यो इन्टरभ्यू गर्दा त त्यस्तो सोध्ने के।
सर्च गरेर चाहिँ हेर्छ क्या।
सबै हेर्दो रहेछ। अनि हाल्न त अहिले त हालेको के अरे टिकटकमा धेरै हालेको।
त्यो हजुरले त्यो राख्यो भने के अरे एकाउन्ट प्राइभेट राख्नुहुन्न क्या, के अरे पब्लिक गर्नुपर्छ क्या।
पिसा हालिदिनु न।
उतै हाल्छ,
हजुरको आइडी प्राइभेट राख्यो भने पछि मोनिटाइजै हुन्न क्या।
ए।
उता हाल्छ।
अब तपाईँहरू अब कन्टेन्ट क्रिएटरहरूले चाहिँ हामीले private.
अँ।
The next day.
Hello guys, welcome back to my channel. आज हामी चाहिँ हाम्रो फेमीली छोलेपान जान लागेको, किनभने हाम्रो भान्जाले चाहिँ एसईईमा राम्रो नम्बर ल्याएको हुनाले उसलाई बधाई दिन लागेको। ओके, सी you, बाटोमा भेटौँला।
ल हिँड्नुहोस्, हामी चाहिँ अब मामी दादा घर आइसक्यो। है मेरो नानी, नानी र बाबु छ्याङ्गा। ल हिँड्नुहोस्। कस्तो घर आइपुग्यो? हिँड्न मानेन भाइ, हिँड्नै मान्दैन। ल हिँडाउनुहोस् त एकचोटि, हिँड्छ मान्छ कि मान्दैन? ल हिँड्नुहोस् हिँड्नुहोस्। फेरि हिँडेन, बोक्नुहोस् फेरि। यो नट्टी मान्दैन, यसो अगाडि त मान्दैन बाबु, अगाडि बोक्नुपर्छ। यो नट्टी छ क्या यो, हिँड्नै मान्दैन, च्याप्पै बोकिहाल। ल हिँड।
यताउता हिँडेर
भाइले
खुट्टाले मलाई ठक्का खाएर।
ए यहाँ किचो छ अब राम्रो अन्त बिचकोमा हिँड त। हो त्यहाँ।
खोलिदिनुहोस्।
ओ झन्डै हेर्नुहोस्।
खोलिदिनुहोस्।
मामा आखेर हिँड्नु जानुभयो। गलु ल हिँड भाइ, लिएर आऊ। नानी बोक्नु सकेन अरे अमाइराले। दादा आइसक्यो लिन। मेस्सी दादा, मेस्सी हो तिमी? ए खुसी भयो भाइ त। आइपुग्यो।
यसो गरिदिन्छ कि बच्चाहरूले त।
ए यो हाँसेको मक्ख
बच्चाहरूले त यसो यसो गरिदिन्छ कि।
देखा छ
पङ्खाले मार्नुपर्छ भने
क्यान्डिल हो।
क्यान्डिल हो, क्यान्डिल हो क्या।
ए अहिले यस्तो आहा भनेर के अरे दोकानको मान्छेले
लभवाला क्यान्डल रे।
कताबाट जलाउने हो त नि, खोइ मुन्टो त्यसको।
ए
त्यही माथि हो क्या चढाउने नै।
जलाउने मुन्टो कता
त्यो साइडमा बाल्दा यता लभको साइडतिर
यो
जलाइदियो जता अब जलाइ नै हिँड्छ।
जलाइदियो, लभको साइडतिर त हरिहाल्छ त्यसले।
ल कङ्ग्रेचुलेसन,
ल कङ्ग्रेचुलेसन।
ल धेरै धेरै बधाई छ छोरालाई।
जल्दै जलाउनु त हाँसेको
जल्छ जल्छ, हात तातो भयो कि बाबु हात हातै पोल्यो।
हात पोल्ला फेरि। बोल्छ अरे क्या त्यतिकै, झिरझिर हुन्छ अरे क्या।
बोल्छ, बोल्छ।
अब बोल्छ बोल्दा
बोल्छ रे।
झिरझिर हुन्छ भन्छ।
उल्टो भयो कि
भयो भयो भयो, छोड्दे छोड्दे।
भयो भयो।
2 किलो कति राम्रो बत्ती जलेको
यस्तो
हात पनि राख्नु परेन है।
त्यो दुइटा यसरी जोडेपछि टक्कै रहेछ
लौ दामी। बधाई हो बधाई।
होइन?
भान्जा बाबुलाई बधाई छ।
त्यो दुइटा अब यस्तो जोडेपछि टक्कै।
त्यो भित्र त सानो रहेछ के। त्यो के तारले
तैँले खै कस्तो राम्रो हुन्छ भनेर दिएको के अरे ल
अनि
होइन, राम्रो यो ठिक रहेछ।
केक काट अब।
ए त्यसको रागले कस्तो
ल काट अब केक।
पङ्खा लगाइदियो।
तातो होला बाबु।
फोनलाई ए
को
तातो भयो।
ए हिँसमाको है।
काटिने त्यो त तार भइसक्यो,
फलाउँथ्यो।
ए बाबु त्यहाँ तातो होला फेरि।
फलाम भइसक्यो हो।
नछु बाबु त्यहाँ।
ल काट काट
ल काट काट।
काट बाबु काट।
ल समात अब दादाको हात समात सबैले तिमीहरूले।
त्यो
ल यहाँ फोनलाई फेरि।
ल दादा हात समात सुहाना।
तिनीहरूले नि यसरी बाँधेर है।
दादा हात समात।
साथी भयो पो।
ल कङ्ग्रेचुलेसन।
ल
ए समात्यो।
ल
कति धेरै है हाम्रो घरको त।
कङ्गारुले
कङ्ग्रेचुलेसन भन्दा भन्दा कङ्गारू भन।
कान्छी आऊ मम्मीलाई बोलाऊ।
होइन त्यो
मम्मीले त्यसरी दुःख गरेर पढाएर पो यस्तो राम्रो
ओहो।
त नि
भएको।
अँ
अब फेरि राम्रै राम्रो
ल
अझै अब 2 वर्ष फेरि
योभन्दा अझै अब त झन् गाह्रो
आमालाई खुला पहिला।
अब बेसरी राम्रो खुला
धनियाँ घर बाबु।
झन् गाह्रो
झन् गाह्रो, जति भयो त्यति गाह्रो गाह्रो गाह्रो।
सबभन्दा स्पिडै
अब 2 वर्ष यसो दुःख गऱ्यो भने बल्ल बाटो खुल्छ क्या।
टिका लगाइदिए त्यसकै।
बाटो खुल्छ, राम्रोसँग पढ है।
ठुलो खुलाइदिए अलिकति।
अरूभन्दा नि 11 12 कति नराम्रो मान्छेको सँग नगर बाबु हो, राम्रो पढ।
त्यति बेला हो बिग्रिने भनेको।
ल आमालाई खुलाइदिए।
आम्मा
त्यो टुटेर खुवाइदियो बिचरा आँगाएर दुइटा
बच्चाहरूलाई
अलि धेरै खुलाइदियो बिचरा।
उता त्यो रुल्यान दिएन तर।
सबैलाई बच्चाहरूलाई त
सबै खान्ला भनेर बस्छ बडाहरू।
ऊ चान्दोलाई खुलाइदियो।
खाइदियो।
त्यसले त मन परेन।
त्यसलाई छुन मन लागेर कि त्यहाँ।
गुलियो खाने भयो
त्यसले त मन परेन।
नो।
गुलियो खाने
के मम्मी?
जम्बुले हाम्रो सुन्तारीको सिटामोल भनेको क्या।
त्यसलाई त पिरो,
सिटामोल जस्तै
त्यसलाई त पिरो नुनिलो टाक्का चाहिन्छ।
खान्न।
मलाई त अझ
के?
उता भएको त उतै भयो नि त, यहाँ भएको
उताबाट काटेर ल्याएको अब
एउटा प्लेट ल्याएर कान्छी त्यो लैदियो केक हेर।
उता काटेर ल्याएर हुन्छ क्या,
एउटा प्लेट ल्याएर।
उताबाट काटेर ल्याउनु
कस्तो गनाएको कि त्यो
ताल गनायो।
यिनीहरूलाई बच्चालाई, मलाई त नहाल है मान्छे, बच्चाहरूलाई
दाइ त आउनु भएन।
ए बच्चा, ए बच्चा।
दे, बच्चाहरूलाई दे, बच्चाहरूलाई अलिक मजाले हाँगाउने गरेर यिनीहरूलाई है।
बाबु यहाँ बस।
बच्चाहरूलाई छेड्न त के चाहिन्छ, छेड्नु त हुन्न।
छेड्ने गरेर छेड्ने
त्यो मयङ्कलाई देऊ, मयङ्कलाई, मयङ्कलाई। चिसो भइसकेको छ।
मलाई न
ल ल।
ल कङ्ग्रेचुलेसन मानिक दादा।
खिच्नु पर्छ नि ग्राउन्ड लगाएको, झन् झन् भाइरल हुन्छ।
गर्मी भएर होइन,
युनिक हो नि।
गर्मीको महिनामा त यस्तो त नि।
पनि नल्याएको होइन। धेरै धेरै बधाई छ बाबुलाई, योभन्दा अझै अझै राम्रो गर्दै जाने है।
म सिधै यस्तो हो, म स्कुल म मैले
है अझै अझै अब झन् गाह्रो
म पाइँदैन।
त्यो एउटा कुरा लिनु जान्छ नि।
चलाउँछ।
म ज्याकेट अस्ति बिरालोमा आएको, भित्र ग्राउन्ड माथि ज्याकेट लाएर आएको क्या,
बसेर
म
सिसुरो चलाएर।
मन त्यही हो क्या।
बसेर बसेर।
म झन् भित्रको लाउँदिनँ।
बाबु राम्रो पढ है, अब 11 12 कतिखेर पढाउँछ है, राम्रोसँग पढ, बाबुआमालाई एकदम इच्छा पुरा गर है।
किन हुन्छ? कतिखेर काम गर्छ केक हो हाँसीले।
साँच्ची साँच्ची हो त्यसलाई केक देखेर।
अब त आफू त भोलि नि पर्सि हिँड्ने, भोलि नि पर्सि नि हिँड्ने हिँड्ने।
भाउजूले
फाटा लाउन लागेको रेडी गर्नुपर्छ नि, आउने भयो भने।
यहाँ आउनु छ नि,
भाउजू
कालो सालो पुग्नु हुँदैन कि।
हुँदैन।
को?
कता गयो? आमालाई पनि लिएर आएको त।
ए आमालाई त ल्याइदिनु।
कङ्ग्रेचुलेसन।
ल
अब 11 12 अझै राम्रो गर्ने है,
हो नि,
गर्नुपर्छ अझै।
अझै राम्रो गर्ने।
सबभन्दा राम्ररी
त्यहाँपछि बल्ल बाटो खुल्छ, नत्र फेरि हल्ली जोत्नु जानुपर्छ फेरि।
बाटो खुल्छ।
11 त लफ्रालुफ्रु पास गरेर 12 भएर चाहिँ ऊ 11 त लफ्रालुफ्रु पास
हल्ला जोत्नु कहाँ सक्छ र, सक्छ।
आफ्नो
आफ्नो ताल मान्छे आफ्नो आफ्नो ताल।
ठिकै छ नि। म त गइसक्छु, म त गइसक्छु होला।
बाटो खाइसक्छ।
यिनीहरूको मिस
तिमीहरू त सानो, तिनीहरू त बच्चै छ नि।
के को बच्चा हुने रहेछ।
म त धेरै
नानीका अगाडि एउटा मग चाहिँ खान्छु सबैले। नाक नाक जे नराम्रो त्यही जान पऱ्यो, जे राम्रो त्यही गयो नि हुने नि फेरि।
फ्री जानु फ्री हो।
ल ल ल ल ल ल ल।
नो नो नो।
ठुलो मान्छे आयो। आएको भन्यो भने।
उता बसेर बसेर मामासँग मम्मीसँग।
आफैहरूले जान्थ्यो रोटी।
ढङ्ग रोटेको होइन।
हाम्रो त ढङ्ग छैन।
रोटी मिठो भाउजूले हाल्नु रोटी त मनपर्छ
रोटी 5-6वटा रोटी हाल्नु।
भाउजूले अब भाउजू सबैजना राखेर ट्रेनिङ दिनु पऱ्यो अब रोटी हान्ने एक दिन होइन।
म त एकछिनमै हो।
भाउजू घर गएर रोटी खान भने त के पुगेन के पुगेन भन्छ आमाले।
होइन, म त किनभने एकछिनै हुन्छ, हाम्रो काम त त्यस्तो
फेरि हालिराख्ने मान्छेलाई त है
बनाएर राख्नु पऱ्यो, हाल्ने त एकछिनै हुन्छ कि है। मैले एकछिनै हालिदिन्छु रोटी त।
कामहरू के त्यस्तो
मेन चाहिँ ब्याटर बनाउन झ्याउ क्या है, त्यो मिलाउन सक्नु पऱ्यो, पर्दम
छिटो उठ्ने गर्ने मान्छेहरूलाई छिटो हुन्छ म जस्तो ढिलो ढिलो हुन्छ, म पनि बेलुका ढिलो हुन्छ।
हामी एकछिन हो।
पर्दम मिलाउन सक्नु पऱ्यो क्या।
बिहानभरि त्यही भात तरकारी पकाउनु
के अरे
बिहानभरि भात तरकारी बनाउनु
बिहानभरि भात तरकारी बनाउने के हुन्छ भनेको।
त्यो दाइले बनाउँछ सबै कुरा एकैछिन गर्छ अरे।
अनि
दाइ बिचरा
मैले है जिस्काइदिएको मैले बाटोबाट।
म त मेरा ससुरालाई सम्झेर
तिमीहरूको दाइ पनि
हामी
मैले तिमीहरूको दाइ मैले कम त गाली गरेको, अनि अब त्यस्तो भाइलाई त गाली गरेको ठिकै छ, बहिनीलाई गाह्रो हुन्छ कि पुरा
हाम्रो जस्तै गाली गरेको
के कुरा रे?
चेलीबेटीहरू त गाह्रो मान्छ भनेर
हामी
ए
मान्छे
कस्तो रिसाइकन भाइ भन्दा
राति के अस्ति जाने क्या
होइन। यस्तो भयो कि टक्क राति गएको है।
बहिनीको के अरे त्यो कुमिनीबाट ल्याएको घिराउरो रहेछ, दिनुभएको थियो। अनि अब विदेशबाट आउने तपाईँले खाना खोज्छ भनेर अनि गाँबारी टिपेको अनि खुर्सानीको कुरा आएको थियो। गाउँमा ल्याएको खुर्सानी थियो, अलिकति डल्ले खुर्सानी अलिक सिरिसबाट पठाएको। ए मलाई त बेसरी मनपर्छ भन्नुभयो दिदीले। त्यसो भए भोलि बेलुका आउँदा यता ल्याइदिन्छु, दाइको घरमा पनि जानु पऱ्यो भनेर भने। त्यहाँ गएँ, त्यहाँ पनि दाइ फेरि को हो किन होला भनेर त्यहाँ बबिता दिदीको बुढाले त्यसै भनेको क्या, गेटमा गएर बोलाएको।
के छ के बाबा
राति नि त्यति राति
अनि त्यहाँ त गेट त नजिक छ नि त,
राति गएको यिनीहरू
होइन बबिताको बुढा त राम्रोसँग बोलाएको नि नचिनेर के ओ दाइले भनेर बोलाएको मैले गेटबाट।
हाँगा पानी पऱ्यो मलाई के रातमा नै बोलाएको त्यहाँ चाहिँ।
ऊ भनेर बबिताजीले को रहेछ भनेर बबिताजीले बबिताजीको बुढाले पठा को रहेछ त दाइ भने मैले
यहाँ नि त यहाँ
गुलियो भयो।
ढोकाउनु न भने मैले होइन, को हो र के काम थियो होला।
को हो र के काम थियो होला भनेर भने हामी हो क्या भनेर अनि बबिता दिदी निस्केर ए भने अनि गेटबाटै फर्केको त्यहाँबाट चाहिँ अनि सिधै तल गएको।
ए
मैले
भनेपछि राति राति जान नहुने रहेछ भन्ने कुरा बुझ अब तिमीहरूले त।
होइन त्यस्तो क्या, यस्तो हो क्या,
होइन फोन गरेको, फोन उठाउनु भएन। अब फोन नउठाएपछि बेलुका झन् घरै होला भेटिएला भनेर हिँडेको क्या हामी।
फोन चाहिँ मेरो घरमा पानी झटट्ट परेको हो, पानी झटट्ट परेको
फेरि ले भनेर त्यसो भएन।
पापा कहिले ल
अनि त त्यो पोलको बत्ती एउटा पनि नबलेको कि सबै लाइट गएको कि हेरेर ढक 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 गऱ्यो।
चल्दो रहेछ क्या त्यसले त, प्राण मागेको रहेछ क्या, तेरो प्राण खस्यो कि फाल्यो।
मलाई फेरि
होइन यसले फेरि तपाईँलाई जिस्काइराख्दो रहेछ नि त,
अनि अनि
अनि डर लाग्यो है। अनि जा त बुढा,
गरेर बोलाएको क्या गेटबाट।
जा त बुढा ढोका खोल्छ भने भो न त बुढा तपाईँ त भने फेरि मैले है न त न त म पनि जान्न, भो बाल्टीको पानी ल्याएर खाने पानी आएको झन् भने म त अझै
पानी खाने पानी खाने अरे।
जा त बुढा, जा बुढा पानी लिएर आएछ त को हो भन्दा नबोलेपछि भने है गेट त खोल्दैन जबसम्म म हो भन्दैन,
अनि
ए बोलेन यिनीहरू।
जबसम्म म हो भन्दैन खोल्ने होइन भने मैले यति भने क्या
होइन हो यसरी बोलेको
बाउजू भनेर मान्छे खान। अनि पछि म त काम छ कि मलाई फेरि एकदम डर लाग्छ कि बत्ती थिएन नि त, पानी झटक्क परेर कसले बोलाउनु सुन्दैन नि त त्यो बेलामा त।
यसरी म सिधै बोलेको
अँधेरो भएको।
काँधेरै भएको नि झटक्क भएको क्या,
अँध्यारो भइगएको, पानी परेर झसक्कै भइगएको नि।
ठ्याक्क हामी आएको बत्ती झ्याप्प आएको थियो, फेरि गयो क्या।
7:45 भयो कि बत्ती थिएन नि त, बत्ती थिएन है।
आफ्नो सुत्दिन।
अनि
हो चोरहरू आयो भने होला भाउजूले,
थिएन अरे क्या।
यस्तो ओकालो कामेँ है म त।
म कहाँ गएर आएको थिएँ अनि भोलिपल्ट काठमाडौँ जाने भन्यो नि त।
भाउजू हो चोरहरू आयो कि तर्साइदियो भन्नु होला।
ए काठमाडौँ गएपछि धेरै हुन्छ के भयो गइहालौँ भनेर गएको क्या म चाहिँ खास।
अनि कामेको म त झट्ट कामेँ है। अनि ए बुढा म त कस्तो भयो भने म त थिएँ भने त त्यो दाइ चाहिँ होइन नि त। अनि म त कस्तो डर लाग्यो बुढा भने म त है। अनि पछि होइन गेट त खोल्ने होइन बुढा हिँड्नु त भनेर भनेको त हजुर हजुर भन्यो।
दाइले
गाडीहरूलाई
धन्नले पल्टाउने खुकुरी निहालेन है।
लिएर निस्क्यो है, त्यहाँ हानिहाल्थ्यो।
तिमीहरूले म त त्यो दाइ त डर लाग्दैन नि त, केटा मान्छे त डर लाग्दैन नि त, म डर लाग्छ नि त।
भाउजू एक्लै भएको भए त्यसो म दाइ गर्ने हो साँझको बेलामा।
दाइ
ए
त्यो दाइ कति जान्थ्यो भने मैले कुरा घुमाइदिएँ नि त।
खै त्यसले बोक्ला त्यो
ए बुढा भयो क्या भन्यो भने पछि मैले गएँ मैले आफ्नो भाइलाई त गाली गरेको ठिकै छ, चेलीबेटीहरूको मन दुख्छ, कस्तो
तँलाई।
कसले मोबाइल हेरेको छैन खा।
रिसाउँछ भनेको कि
धेरै ठाउँमा तपाईँको दाइलाई समात्नु पर्छ होला, झनक्क हुँदो रहेछ क्या। हाम्रो नि ससुर त्यस्तै छ, अनि बुढीले गर्छ क्या, यसले गर्नुपर्छ क्या, झनक्क भइजानुहुन्छ क्या।
गर्दैन। ए होइन कस्तो डराएको थिएँ म।
मोबाइल
यो अब
आउनु त खुट्टामा परेर
कसले पनि हेरेको छैन त्यहाँ।
त्यस्तोहरू छ नि त फेरि अब आजभोलिको जमानामा है, अलिअलि लाउन मन लाग्छ, लाएपछि अनि के हुन्छ त नि, त्यो एउटा सानो कुरा छ।
फेरि चान्चुन रहेछ क्या अहिले।
म बत्ती गएको थिएँ